अर्घाखाँची जिल्लाका रासोपाका माननीय श्री हरिप्रसाद भुसालज्यू जिल्लामा आएर भेटघाट र सम्मान थापेर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो गरिरहेका छन्। यो उनले सरासर गलत गरिरहेका छन्। मैले पहिला पनि उनलाई भनेको थिएँ, तपाईँको इमान्दारितामाथि अहिलेसम्म कसैले पनि औँला ठडाएको छैन, तर तेर्साएर बसेका छन्। आज तेर्साउनु पर्ने अवस्था आयो। जिल्लामा आउनु राम्रो हो, तर यो समयमा होइन। अहिले सङ्घीय राजधानी काठमाडौँमा आगामी आर्थिक वर्षको बजेट निर्माण कार्यको सरगर्मी छ। संसदीय समितिहरूमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई डाक्ने भन्दै सांसदहरू आफ्नो क्षेत्रको बजेट र आर्थिक नीतिका विषयमा सघन लबिङ गरिरहेका छन्। मधेसदेखि कर्णालीसम्मका सांसदहरू आफ्ना पिछडिएका क्षेत्रलाई बजेटमा प्राथमिकता दिन सिंहदरबारका ढोकाहरू ढकढकाइरहेका छन्। तर यस्तो अत्यन्तै संवेदनशील र निर्णायक घडीमा अर्घाखाँचीका माननीय सांसद हरिप्रसाद भुसाल भने 2 हप्ता लामो फुर्सदिलो बसेका लागि जिल्ला झरेका छन्। अर्घाखाँचीका माननीय सांसद हरिप्रसाद भुसालको पछिल्लो जिल्ला भ्रमण र कार्यशैलीप्रति गम्भीर प्रश्नहरू उब्जेका छन्। चुनावको बेला जस्तै ओडा ओडा र गाउँ गाउँ पुगेर खादा माला र सम्मान थाप्ने उहाँको प्रवृत्तिले जनताको वास्तविक गुनासो सुन्ने भन्दा पनि सस्तो लोकप्रियता र चाकडीको राजनीतिलाई बढावा दिएको छ। जनजीविकाका सवालमा काम गर्नुको सट्टा देखावटीपनमा रमाउने सांसदको यो कदम कडा खेदजनक छ। जनता शिक्षा र स्वास्थ्यका समस्या बुझ्ने भन्दै सांसद भुसाल विद्यालयहरू जस्तै पाणिनी लगायतका शान्ति माविमा पुगेर खाजा खाने, क्यामेरा र भिडियो खिच्ने मान्छे अघि पछि लगाएर सम्मान ग्रहण गर्ने कार्यमा व्यस्त हुनुहुन्छ। उदाहरणको लागि अर्घाखाँचीका सबै वडाका विद्यालयहरूको कुरा गर्ने हो भने 150 भन्दा बढी विद्यालयमा गएर यसै गरी सम्मान थाप्न उहाँलाई कति सम्भव होला? के यो सम्भव छ? कुनै विद्यालयमा जाने कुनैमा नजाने भन्ने हुन्छ। वर्षौंदेखि राजनीति गरिरहेका व्यक्तिले जिल्लाको शिक्षा र स्वास्थ्यको दयनीय अवस्था अहिले आएर बल्ल थाहा हुँदैछ भन्नु आफैमा हास्यास्पद र जनताको आँखामा छारो हाल्ने काम मात्र हो। समस्या पहिचान गर्ने नाममा विद्यालयहरूलाई खर्च गराएर गरिने यस्तो चाकरी प्रथा तत्काल बन्द गर्नुपर्छ। अहिले चुनावको बेला होइन, तर सांसदको भ्रमण कुनै चुनावी अभियान भन्दा कम भड्किलो छैन। सेड्युल नै बनाएर गाडीका गाडी मान्छे बोकेर गाउँ चार्दा लाग्ने इन्धन र खानपिनको मोटो रकम कसले बेहोरिरहेको छ? यसको आर्थिक स्रोत के हो? एकातिर जिल्लाका किसानहरू बाँदर आतंक र उब्जनीको अभावले पिल्सिरहेका छन्, अर्कोतिर जनप्रतिनिधि भने तामझाम सहितको खर्चिलो र आडम्बरी यात्रामा निस्कनु नैतिक रूपले पनि प्रश्न चिन्हको घेरामा छ। अर्थतन्त्रमा सुन जस्तो अनुत्पादक चिजमा लगानी गर्नु हुँदैन भन्ने नयाँ उद्यमशील बहस चलिरहेका बेला हाम्रा जनप्रतिनिधि भने यस्तै अनुत्पादिक फोटो सेसन र देखावटीपनमा रमाउनु ठुलो विडम्बना हो। साँच्चै जनताका समस्या र गुनासा सुन्ने नियत हो भने तामझाम र पूर्व सूचना बिना सुटुक्क दूर दराजका सामान्य खेती किसानी गर्ने किसानको घरमा पुग्नुपर्छ, जसले गर्दा सांसद आएको वा गएको पत्तै नहोस्, अथवा गुनासो सुन्नका लागि एउटा छुट्टै कल सेन्टर वा हटलाइन नम्बरको व्यवस्था गर्न सकिन्छ, जहाँबाट सिधा जनताका पिरमर्का सङ्कलन गर्न सकियोस्। माननीय सांसद हरिप्रसाद भुसालज्यू, जनताले तपाईँले काम गर्न पठाएका हुन्, गाउँ गाउँमा गएर विद्यालयबाट अभिनन्दन र खादामाला ग्रहण गर्न होइन। यो सस्तो लोकप्रियता, चाकडी र क्यामेरा मोह तत्काल त्याग्नुहोस्। शिक्षा, स्वास्थ्य र जङ्गली जनावर आतंक जस्ता जगजाहेर समस्याहरू समाधान गर्नतर्फ लाग्नुहोस्। यदि तपाईँको यस्तै देखावटी, भड्किलो र खर्चिलो कार्यशैली निरन्तर रहिरहने हो भने अर्घाखाँचीका सचेत जनताले यसको हिसाब किताब पक्कै खोज्नेछन् र तपाईँको यो अनुत्पादक फोटो सेसनलाई कहिल्यै माफ गर्ने छैनन्। बजेट निर्माणको पूर्व सन्ध्यामा केन्द्र छाडेर जिल्लाको सैर गर्नुलाई अर्घाखाँचीका जनताले कसरी बुझ्ने? के आफ्नै पार्टीको सरकार हुँदैमा बजेट आफै खाममा बन्द भएर जिल्लामा आउँछ? आफ्नै सरकार हुँदैमा बजेट आफै आउँदैन। राजनीति र सत्ताको चरित्र बुझेका जो कोहीलाई थाहा छ, सरकार आफ्नै भए पनि मन्त्रालय र राष्ट्रिय योजना आयोगमा पहुँच नपुर्याएसम्म र आफ्ना योजनाको औचित्य पुष्टि नगरेसम्म बजेट पर्दैन। अन्य जिल्लाका सांसदहरू मन्त्री र सचिवको कार्यकक्षमा फाइल बोकेर धाइरहँदा अर्घाखाँचीका सांसद गाउँमा उद्घाटन, गोष्ठी र भेटघाटमा रमाउनु भनेको सिधै जिल्लाको आगामी वर्षको विकासमाथि खेलवाड गर्नु हो। कर्मचारी तन्त्र र स्रोतको सीमितताले गर्दा केन्द्रमा जसले बढी दबाब दियो उसकै योजनाले प्राथमिकता पाउने नेपालको तितो यथार्थ हो। यस्तो बेला सांसद भुसालको जिल्ला बसाई रणनीतिक भुल मात्र होइन, गैर जिम्मेवारपनको नमुना पनि हो। अर्घाखाँचीलाई अहिले सडक सञ्जालको स्तरोन्नति, कृषिमा आधुनिकीकरण, स्वास्थ्य संस्थाहरूमा दरबन्दी र उपकरण तथा पर्यटन पूर्वाधारको ठूलो आवश्यकता छ। यी योजनाहरूलाई रातो किताबमा पार्न केन्द्रमा निरन्तर खबरदारी र फलोअप आवश्यक पर्छ। अर्थमन्त्रीसँग प्री बजेट छलफल गरेर जिल्लाका एजेन्डा स्थापित गर्नुपर्ने बेला तपाईँलाई 2 हप्ता जिल्लामै बस्ने छुट कसले दियो? अन्य जिल्लाका सांसदले आफ्नो क्षेत्रमा बजेटको सुनिश्चितता गर्दै गर्दा तपाईँको अनुपस्थितिमा अर्घाखाँचीका योजना काटियो भने त्यसको जिम्मा कसले लिन्छ? सांसदको मुख्य काम नीति निर्माण र केन्द्रबाट स्रोत जुटाउनु हो कि बजेटको मुखैमा गाउँ आएर कार्यकर्ता भेट्नु मात्र हो? माननीय हरिप्रसाद भुसालज्यू, जनताले तपाईँलाई केन्द्रमा अर्घाखाँचीको बलियो आवाज बन्न पठाएका हुन्, निर्णायक घडीमा मैदान छान्न होइन। जिल्लामा आएर जनताका सुख दुःख सुन्नु राम्रो कुरा हो, तर समयको छनौट पूर्ण रूपमा गलत छ।
2 हप्ता गाउँमा बिताएर फर्कँदा काठमाडौँमा बजेटको सिलिङ बनिसकेको हुनेछ र अर्घाखाँची फेरि पनि केन्द्रको उपेक्षाको शिकार हुनुपर्नेछ। तसर्थ आफ्नो जिल्ला बसाइलाई छोट्याएर तत्काल काठमाडौँ फर्कनुहोस् र अर्थ मन्त्रालयदेखि योजना आयोगसम्म अर्घाखाँचीको हकदाबी प्रस्तुत गर्नुहोस्। आगामी आर्थिक वर्षको रातो किताबमा अर्घाखाँचीका योजना परेनन् भने यी 2 हप्ते जिल्ला बसाइलाई जनताले कहिल्यै माफ गर्ने छैनन्। समयमै चेतना भया।